परमात्मने नमः। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। सच्चिदानन्दरूपाय विसत्पत्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। जातकालंकार चलिरहेको छ। लाइभबाट यहाँहरूसँग म यहाँहरूको नजिकमा आउँदैछु, आइरहेको छु। सबैलाई नमस्कार। अब जातकालंकारको योगाध्याय तेस्रो अध्यायको चतुर्थ श्लोकको प्रसङ्ग छ। युक्तौ मन्देन शूद्रादथ भवति विदा वैश्यतो भास्करेण क्षेत्रजातासितेन त्रिदशपगुरुणा भूमिदेवत प्रसूत दैत्येशेज सपापौ मदनरिपुधनस्थानगौ चेत् परस्त्री गामी व्योमारिपस्तो गगनभवनगौ तत्पितान्यरतस्य। युक्तौ मन्देन शूद्रात् अथ भवति विदा वैश्यतो भास्करेण क्षत्रजातासितेन त्रिदशपगुरुणा भूमिदेवात् प्रसूत दैत्येशेजौ सपापौ मदनरिपुधनस्थानगौ चेत् परस्त्री गामे व्योमारिपोस्तो गगनभवनगौ तत्पितान्यरतः स्यात्। युक्तो मन्देन शूद्रा भनियो छ यहाँ, तर यो यहाँबाट पुग्दैन। माथिल्लो हिजो बताएको श्लोकबाट यो धारावाहिक छ। हिजो के भनियो थियो? मातृस्थान स्थितौ चेत कुज विदु सहितौ षष्ठरन्ध्राधिनाथौ स्यातां यस्य प्रसूत भवति खलु नरस्त्वन्यजातस्तदानीं क्वापि स्थाने स्थितौ स्त खलु सखगयुतौ भाग्यषष्ठाधिनाथौ चेदेवं रावणावा तदञ्च शिखिन संहिता अन्यजात भनियो थियो। के भनियो थियो भन्दाखेरि माथिल्लो दुई लाइन दुई पद अथवा आदि श्लोकले हिजो भनेको कुरो हिजो मात्रै भयो। अब आज त्यसको तेस्रो श्लोकको आदि उत्तरार्धबाट आज टिप्नुपर्छ। भाग्य षष्ठाधिनाथ हो, भाग्य भनेको नवम, षष्ठ भनेको छैटौँ हो, अधिनाथ भनेको मालिक, कलु सखगयुतौ पाप ग्रहले सहित भएर क्वापी स्थाने स्थितौ स्त कुनै थानमा रहेसलामा अन्यजात भनियो थियो। हिजो अन्यजात हुन्छ भनियो। अब त्यस्तै प्रकारले कलुष खग भनेको कुन कुन कलुष खग त? पाप ग्रह त धेरै छन्, सूर्य, चन्द्र, मङ्गल, राहु, केतु, बुध पनि पाप ग्रह हुन सक्छन्। बेला मौकामा चन्द्रमा पनि पाप ग्रह हुन्छन्। अब कुन ग्रह कुन पाप ग्रहले सहित भएमा के कस्तो खालको चाहिँ अन्यजात हुन्छ भन्दाखेरि कोबाट जन्मन्छ त यो भन्दाखेरि पाप ग्रहले सहित हुँदा अन्यजात त भयो, तर त्यसमा छुट्याउने राहु र केतुले यस्तै प्रकारले राहुले वा अथवा तदनन्तर त्यसपछि सिकिन केतुले सहित भएको छैटाको र आठौँको नवमको मालिक कुनै पनि ठाउँमा रहेछनामा अन्यजात हुन्छ। त्यो सामान्य अन्यजात भयो।
अब त्यसमा भन्नुपर्दा अझ यहाँ नभए पनि राहु केतु भनेको अलि त्यो संसारसित स्वभाव मिल्ने ग्रह भएको हुनाले अन्त्यज भन्नाले स्वभावले अन्त्यज, अब जातले अन्त्यज भन्दा पनि स्वभावले अन्त्यजबाट अन्त्यज हुन्छ, अन्त्यजबाट उत्पत्ति हुन्छ। अब त्यस्तै प्रकारले मन्देनको संसारले युक्त सहित रहेको, अब यो चौथो श्लोकमा आयो आजको पाठमा। मन्देन भनेको संसारले युक्त सहित भएको भाग्य नवमको र षष्ठ छैटौँको अधिनाथ मालिक क्वापी थाने स्थितौ कुनै थानमा रहेछनामा शूद्रात भनेको शूद्रदेखि उत्पत्ति हुन्छ, अन्यजात त हुन्छ, शूद्रबाट अन्यजात हुन्छ, शूद्रबाट जन्मिएको हुन्छ। अथ यसदेखि उपरान्त अथ यहाँदेखि उपरान्त अनि विदा भनेको बुधबाट, बुधले सहित भएको, बुध पाप ग्रह बनेको हुनु पर्यो, बुधले सहित भएको नवमको र छैटाको मालिक यदि क्वापी थाने स्थितौ कुनै थानमा रहेछनामा वैश्यतो वैश्यदेखि भवती हुन्छ, वैश्यबाट जन्मेको हुन्छ, त्यो अन्य जात हुन्छ, आफ्नो बाबुबाट जन्मेको हुँदैन। त्यस्तै प्रकारले भास्करेण भनेको सूर्यबाट प्रभावित भयो भने सूर्यसित सहित भएको भाग्य र छैटाको मालिक भएर कुनै थानमा बस्यो भनेदेखि, सूर्यसित बस्यो भनेदेखि क्षेत्र जात, क्षेत्र भनेको सूर्य क्षेत्री जाति हुन्, त्यस कारणले क्षेत्र जात क्षेत्रीबाट जन्मेका हुन्छन्, क्षेत्रीबाट चाहिँ जन्मेको हुन्छ भनेर पनि भनिएको छ। यस्तै प्रकारले अनि तीर्थसप गुरुणा, अब यहाँ भन्नुपर्दा पाप ग्रहलाई भनिएको थियो। अब यहाँ सबैका ब्राह्मणको मात्रै त्यहाँ चिना हेरिँदैन, वैश्य आदिको पनि चिना हेरिन्छ। वैश्य आदिको चिना हेर्दा यदि भाग्यस्थानको र षष्ठ स्थानको मालिक, छैटौँ स्थानको मालिक तीर्थसप गुरुणा सितेन शुक्रले र तीर्थसप गुरुणा भनेको बृहस्पतिले युक्त सहित भएर क्वापी स्थाने स्थितौ कुनै थानमा रहेछ नामा भूमिदेवात, भूमिदेवात भनेको भूमिदेव भन्ने गरेको छ ब्राह्मणलाई। भूमिदेवात प्रसूतः ब्राह्मणबाट उत्पत्ति भएको भन्नुपर्छ। तल्लो जाति वैश्यादि जाति, वैश्यादि जाति जात, यहाँ चाहिँ जातको कुरा नगर्नु भन्ने प्रसङ्ग आए तापनि कामले पनि जात हुन्छ, जन्मले जात हुन्न, काम पनि जात हुन्छ। जसको काम कस्तो छ, कसको काम कस्तो छ त्यस्तै कामले जात बनेको पहिला चाहिँ परापूर्वमा थियो, अहिले पनि त्यसलाई चाहिँ त्यसैलाई फलो गर्न हामी आवश्यकता पर्छ। जन्म असल कमसल भन्दा कर्मले असल कमसल मान्न पर्ने हुन्छ। त्यस कारणले वैश्यादि जातिबाट जन्मेको को आमा बाउ आमा छन् तापनि बाउ पनि देखावटीमा वैश्य जातिको हुन्छ अथवा वैश्यादि जाति हुन्छ, तर बृहस्पति र शुक्रले सहित भएको नवस्थानको र छैटाको मालिक कुनै थानमा रह्यो भनेदेखि भूमिदेवात ब्राह्मण जातिबाट अन्य जाति बन्छ। यसरी चाहिँ यो पूर्वार्धको चौथो श्लोकको पूर्वार्धको यसरी तृतीय श्लोकको तेस्रो श्लोकको उत्तरार्ध र चौथो श्लोकको पूर्वार्धको एउटा समन्वय छ, सम्बन्ध छ। अब अर्को प्रसङ्ग आयो। प्रसङ्ग त उस्तै उस्तै हो, तर चाहिँ ग्रहको प्रसङ्ग छुट्टै छ। दैत्य सेजौ सपापौ मनरिपु धनस्थानगौ चित परस्त्री गामी बेमारी पोस्तो गगन भवन गौस तत्पिता न्यारत स्यात्। दैत्य सेजौ सपापौ, दैत्य स भनेको शुक्र र इज्ज भनेको बृहस्पति, सपाप पाप ग्रहले सहित भएर मदनको सातममा, रिपुनको छैटामा र धनस्थानको भनेको दोस्रो स्थानमा गएछमा चेत यदि यस्तो हुन्छ भनेदेखि परस्त्रीगामी त्यो जो आफै स्वत खुद आफै जसको चिना छ त्यो नै आफै अब बाबुलाई आमालाई भन्नुपर्ने यहाँनिर गएर दैत्य सेद्यौ भनेको शुक्र र दैत्य भनेको शुक्र र इज्जत बृहस्पति पाप सहित गएर मदन भनेको सातममा, रिपु भनेको छैटामा र धनस्थानको भनेको दोस्रो स्थानमा गयो भनेदेखि त्यति यदि यस्तो अवस्था हुन्छ, यस्तो हुन्छ भनेदेखि त परस्त्रीगामी, परस्त्रीमा गमन गर्न तत्पर रहेको हुन्छ, परस्त्रीगामी हुन्छ, व्यभिचारी हुन्छ। गगन भवन गौ, अब अर्को कुरा आयो। त्यस्तै प्रकारले व्योमा रिपौ, व्योमको चाहिँ दशमको र रिपौको छैटौँको मालिक, व्योमको दशम र छैटाको मालिक गगन भवन गौ सहित भएर दशम थानको र छैटाको मालिक सहित भएर गगन भवन गौ भनेको दशम थानमै रहेछनामा पनि तत्पिता त्यसको पिता जो छ अन्य रतस्यात अरू अन्य स्त्रीमा तत्पर भएको हुन्छ, रत भएको हुन्छ भनेर यसरी यो चतुर्थ श्लोकले बताएको सङ्केत बताइयो। अब पाँचौँ श्लोकको म अघि बढाउने प्रयास गर्दैछु। पाँचौँ श्लोकलाई मैले अब पहिला पहिला कुण्डली देखाएर पनि सङ्केत गर्ने गर्थेँ। अब कुण्डली देखाउनु पर्दैन, किनभनेदेखि त्यो बानी परिसकेको छ सबैलाई। तसर्थ मैले चाहिँ पुस्तकमा जे छ त्यही सर बताउँछु। मूर्ति स पापयुक्तो धनसनगत चेतदा सज्जन स्त्री संयुक्त तत्पिता साथ खलव्ययुता कामशत्रु सनाथा कोषस्थात्वदैवं फलमिति विविधं भ्रातृपत्न्यश्च पित्रो स्थाने स क्वापि भावे तनुपति सहिताश्चेत् पुमान् नन्यजात। मूर्ति सा पापयुतो धनसनगतश्चेतदा सज्जन स्त्री संयुक्त तत्पिता सत् खलव्ययुता कामशत्रु सनाथ कोषस्था तद्वदेवं फलमिति विविधं भ्रातृपत्न्योश्च पित्रो स्थाने स क्वापि भावे तनुपति सहिताश्चेत् पुमान् नन्यजात। मूर्ति छ भनेको मूर्ति भनेको लग्न थानलाई मूर्ति भनिन्छ। मूर्ति छ भनेको लग्न थानको मालिक पापयुक्त पाप ग्रहले सहित भएर धनशयनगत भनेको दोस्रो थानमा गएको छनामा चेत यदि यस्तो हुन्छ नि तदा त्यस अवस्थामा त्यस्तो अवस्थामा तत्पिता त्यसको पिता, तत् भनेको त्यसको पिता भनेको बाउ छ, बाउ जो छ सज्जन स्त्री भनेको पर सज्जन भनेको असल कुलको स्त्रीसँग संयुक्त सहित रहेको हुन्छ। पाप गरेर सहित रहेको लग्नेश दोस्रो स्थानमा गयो भने पनि उसको बाउ कुनै एकजना सज्जन पुरुषको घरमा सज्जन स्त्रीसँग ऊ सहवास गर्नलाई लागिरहेको हुन्छ, स्यात हुन्छ। त्यसपछि खलवियोगिता काम शत्रु सनाथा, काम भनेको सातम र शत्रु भनेको छैटौँ र सो भनेको दोहोराको नाथा भनेको मालिक खलवियोगिता पाप गरेर सहित भएर कोषस्था दोहोरो थानमा रहेछ भने तर्वदेवन त्यस्तै फल बताउनु, त्यही फल बताउनु। के फल बताउनु भन्दाखेरि पहिला बताए जस्तै तत्पिता त्यसको पिता जो छ सज्जन स्त्री संयुक्त, सज्जन स्त्रीसित संयुक्त भएको हुन्छ। फलम इति फलम तद्वदैव फलम इति तत् त्यो फलम फल जो छ बताउनु। इति यसै उपरान्त, इति यहाँदेखि उपरान्त यो समाप्त भयो यो प्रसङ्ग। र अब अर्को प्रसङ्ग विविधम विविध फल बताइन्छ।
भ्रातृ पत्नी पितृ फेरि अरू पनि बताइँदैछ फल। भ्रातृ भनेको तेह्राको र पत्नी भनेको पत्नीको, पितृ भनेको सात, पितृ भनेको पितृ स्थानको र मालिक भनेको भ्रातृ भनेको तेह्रा स्थानको, पत्नी भनेको पत्नी सातौँ स्थानको र पितृ भनेको चाहिँ दशम स्थानको, थाने स्थानको ईशा भनेको मालिक, थाने स्थानको ईशा भनेको मालिक। तनुपति सहित लग्नका मालिक सहित भएर क्वापी भावे कुनै थानमा पनि रहेछमा यसमा यति भएर मात्रै नपुग्ला, पाप ग्रहले देख्नु पर्ला, पाप ग्रहले सहित पनि हुनुपर्छ। त्यो अब यहाँ नभए पनि यस फल वियोग यो त भन्ने त्यहाँ प्रसङ्ग माथि पनि आएको छ, त्यो जोड्न पाइन्छ। पाप ग्रहले सहित भएर तेह्रको सातमको दशमको मालिक पाप ग्रहले सहित भएर लग्नको मालिक पनि सहित भएर कुनै पनि ठाउँमा बसेको के यस्तो हुन्छ भनेदेखि सहित तनुपति सहित लग्न सहित भएर त्यो यदि कहीँ रहन्छ भनेदेखि पापी भाइ कुनै थानमा रहन्छ भने पुमान पुरुष छ, पुमान भनेको पुरुष छ अन्य जात अर्कैको सन्तान हो, अर्कैबाट जन्मेको हो, अरू अर्कै बाबुबाट जन्मेको भन्न मिल्ने अवस्था आउँछ। यसरी चाहिँ हामीले चाहिँ यो चौथो र पाँचौँ श्लोकलाई आज यथा समय यथा अवस्थाले भ्याएसम्म मैले चाहिँ सरस्वती बताएँ। अब यो धेरै व्याख्या गर्नुभन्दा सरस्वती बताएको सजिलो पर्छ जस्तो लाग्यो, व्याख्या गर्दाखेरि झन् अलमल हुन्छ भन्दै सर यहाँ जस्तो छ त्यस्तै बताएर आजको पाठ चाहिँ विसर्जन गर्ने अनुमति चाहन्छु। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। हरि ओम। शान्ति शान्ति शान्ति। ओम।